नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईँ समक्ष सजिलै आइपुगोस्। आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। भक्तपुर प्रहरीले खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 7000 रुपैयाँमा बिक्री गरी कालोबजारी गरेको आरोपमा एकजना पक्राउ। प्रहरीले पसलमा अनुगमन गर्दा 3 थान सिलिन्डर फेला पारी बजार मूल्यभन्दा महँगो ग्यास बिक्री गरेको प्रहरीको भनाई। वर्षौंदेखि बन्द रहेको हेटौडा कपडा उद्योग मर्मत गरिएको पुराना मेसिन र तानको प्रयोग गर्दै सफल परीक्षण उद्घाटन सुरु। नेपाली सेनाको नेतृत्वमा विद्युत प्रणाली तथा भौतिक संरचना मर्मत गरी उद्योगमा पुनः उत्पादनको कार्य पायो निरन्तरता। उद्योग पुनः सञ्चालनमा ल्याउने सरकारी निर्णयअनुसार परीक्षण उत्पादन सुरु भएपछि दीर्घकालीन रूपमा दिगो बनाउने चुनौती सरकार सामु कायमै। विभिन्न प्रगतिशील तथा परिवर्तनकारी राजनीतिक शक्तिहरूलाई एकताबद्ध गर्ने उद्देश्यसहित साना 8 दलले अग्रगामी मोर्चा गठन। लोकतान्त्रिक, प्रगतिशील, सामाजिक लोकतान्त्रिक, क्रान्तिकारी, श्रमिक समाजवादी तथा समावेशी राजनीतिक शक्तिलाई एकताबद्ध गर्ने मोर्चाको प्रतिबद्धता। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको तेर्सो राष्ट्रिय सम्मेलनले 23औं बुधे काठमाडौँमा घोषणापत्र 2083 जारी। राज्यका सबै तहका जनसङ्ख्याका आधारमा आदिवासी जनजातिको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न संविधान संशोधन गर्न महासङ्घको माग। नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किने मिति परिवर्तन। आगामी साउन 28 गते मध्याह्न 12:30 बजे काठमाडौँ अवतरण हुने डाक्टर प्रकाश शरण महतले दिए जानकारी। पार्टीमा निष्ठावान र क्रियाशील कार्यकर्ताको राजनीतिक भविष्य सुनिश्चित गर्ने जिम्मेवारी आफूले लिने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। काम नगरी पद मात्र ओगट्ने र सङ्कटको बेला पछि हट्नेहरूलाई पार्टीबाट विदा गरिदिने लिङ्गदेनको दावी। सङ्गठन सुदृढीकरणको लागि सक्रिय सदस्य अभियानमा तत्काल केन्द्रित हुन पार्टी कार्यकर्तालाई दिए निर्देशन। ढोरपाटन पुग्ने पर्यटकको सङ्ख्या पछिल्लो समय वृद्धि। एक वर्षमा 37,000 पर्यटक ढोरपाटन पुगेको मध्ये अधिकांश आन्तरिक पर्यटक रहेको ढोरपाटन शिकार आरक्षी कार्यालयको भनाई। पर्यटकको सङ्ख्यामा वृद्धि भएसँगै अब 2082-83मा पर्यटक प्रवेश शुल्कबाट 47,68,405 रुपैयाँ सङ्कलन भएको कार्यालयका रेन्जर सागर सुवेदीले दिए जानकारी। सत्ता र शक्तिलाई राजनीतिको अन्तिम लक्ष्य नभई जनताको सेवा गर्ने साधन मात्र भएको कङ्ग्रेस सभापति गगन थापाको भनाई। राजनीतिक सिद्धान्तलाई सर्वोत्तरी मान्नुपर्ने र सिद्धान्तसँग सम्झौता गरेर प्राप्त शक्तिको कुनै अर्थ नहुने थापाको जोड। पार्टीभित्रको एकता र पुरानो पुस्ताको निस्वार्थ सेवा भाव नै कङ्ग्रेसको सक्कली पहिचान भएको उल्लेख गर्दै आगामी केन्द्रीय समिति बैठकबाट महाधिवेशन प्रक्रिया अघि बढ्ने थापाको भनाई। र अमेरिकी सिनेट रुस तथा रुसी पेट्रोलियम उत्पादनको प्रमुख खरिदकर्ता चीन र भारत लगायत देशलाई दण्डित गर्ने उद्देश्यसहितको विधेयक बहुमतले पारित। राष्ट्रपति डोनाल्ड ट्रम्पलाई रुसबाट तेल तथा ग्यास आयात गर्ने शीर्ष 5 देशबाट अमेरिकामा आयात हुने सामानमा 100% आयात शुल्क ट्यारिफ लगाउने अधिकार।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शन सहित तपाईँको सहर बागलुङमा आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Centre, Baglung नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि